ओम श्री साईराम। श्री साई सत्चरित्र नेपाली, नेपाली अनुवादक श्री विनोद प्रसाद धिताल, निशुल्क वितरण साई श्रद्धा परिवार काठमाडौँ, अध्याय 50। 1मा काका साहेब दीक्षित, 2मा श्री टेम्बे स्वामी र 3मा बालाराम धुरन्धरका कथाहरू। मूल चरित्रको अध्याय 49 र 50लाई मैले एकै ठाउँमा मिलाएर लेखेको छु, किनभने यी दुवै अध्यायहरूको विषय प्राय एकै जस्तो नै छ। अब सच्चरित्रको अध्याय 51 यहाँ 50औं अध्यायको रूपमा लेखिँदैछ। यस अध्यायमा 1 काका साहेब दीक्षित, 2 टेम्बे स्वामी र 3मा बालाराम धुरन्धरका कथाहरू छन्। प्रस्तावना। जो भक्तहरूका जीवनका आधार र सद्गुरु हुनुहुन्छ उहाँ साई महाराजको जय होस्। उहाँ गीता धर्मको उपदेश दिएर हामीहरूलाई शक्ति प्रदान गरिरहनु भएको छ। हे साई, कृपा दृष्टिले हेरेर हामीहरूलाई आशिष दिनुहोस्। जसरी मलयाचलमा हुने चन्दन वृक्षले सम्पूर्ण तापहरूलाई हरण गरेर लिन्छ, अथवा जस्तो किसिमले बादलले जलवर्षा गरेर मानिसहरूलाई शीतलता र आनन्द पुर्याउँदछ, वा जसरी वसन्तमा फुलेका फुलहरू ईश्वरको पूजाको काममा आउँदछन्, त्यस्तै प्रकारले श्री साई बाबाका कथाहरूले पाठकहरू तथा श्रोताहरूलाई धैर्य र सान्त्वना दिनेछन्। कथा भन्ने र सुन्ने दुवै थरी धन्य हुन्, किनभने ती कथा भन्नाले मुख र त्यस्तै सुन्नाले कान पवित्र हुन जानेछन्। यो त सर्वमान्य कुरो छ कि चाहे हामीहरूले सयौं प्रकारका साधना किन नगरौँ, जबसम्म सद्गुरुको कृपा हुँदैन त्यहाँसम्म आफ्नो आध्यात्मिक ध्येयको प्राप्ति हुन सक्दैन। यस विषयमा यो तल लेखिएको कथा सुन्नुहोस्। काका साहेब दीक्षित 1864 देखि 1926। श्री हरि सीताराम उपनाम काका साहेब दीक्षित सन् 1864मा बडनगरको नागर ब्राह्मण कुलमा खण्डवामा जन्मेका थिए। उनको प्राथमिक शिक्षा खण्डवा र हिङ्गणघाटमा भयो। माध्यमिक शिक्षा नागपुरमा उच्च श्रेणीमा प्राप्त गरेपछि उनले पहिलो विल्सन तथा पछि एल्फिन्स्टन कलेजमा अध्ययन गरे। सन् 1883मा उनको ग्रेजुएटको डिग्री लिएर कानुनी सल्लाहकारका परीक्षाहरू पास गरेर अनि उनी सरकारी solicitor firm Messrs Little and कम्पनीमा काम गर्न लागे। यसपछि उनले आफैले एउटा सोलिसिटर फर्म चालु गरिदिए। सन् 1909 भन्दा पहिले त बाबाको कीर्ति उनको कानसम्म पुगेको थिएन, तर यसपछि उनी चाँडै नै बाबाका परम भक्त बने। उनी लोनावालामा बसेको बखतमा अचानकसँग उनको भेट आफ्ना पुराना मित्र नाना साहेब चाँदोकरसँग भयो। दुवैजना यताउताका चर्चामा समय बिताउँथे। काका साहेबले उनी लन्डनमा हुँदा रेलगाडीमा चढ्न लागेको बेलामा कसरी उनको पाउ चिप्लियो र कसरी त्यसमा चोट लाग्यो भन्ने कुराका पुरा विवरण नाना साहेबलाई बताए। मैले सयौं उपचार गरेँ तर कुनै फाइदा भएन भनेर काका साहेबले अगाडि भने। यो कुरा सुनेपछि नाना साहेबले यदि तिमी यो लङ्गडोपन र कष्टबाट मुक्त हुन चाहन्छौ भने मेरा सद्गुरु श्री साई बाबाको शरणमा जाऊ भनेर उनलाई भने। उनले बाबाको पुरा ठेगाना बताएर उहाँको भनाइलाई उनले दोहोर्याए। त्यो यो थियो, जसरी डोरीले खुट्टा बाँधिएको एउटा चरा आफूका तानेर ल्याइन्छ, त्यसरी नै म आफ्नो भक्तलाई समुद्र पारबाट पनि तानेर ल्याउँछु। नाना साहेबले यदि तिमी बाबाका आफ्नो मानिस रहेनछौ भने तिमीलाई उहाँप्रति आकर्षण पनि हुने छैन र उहाँको दर्शन पनि प्राप्त हुने छैन भन्ने कुरा पनि स्पष्ट पारिदिए। काका साहेबलाई यो कुरा सुनेर बडो प्रसन्नता भयो र उनले भने, म शिरडी गएर बाबासँग शरीरको लङ्गडोपनको सट्टा आफ्नो चञ्चल मनलाई अपाङ्ग बनाएर परमानन्द प्राप्ति गराइदिनुहोस् भन्दछु। केही दिनपछि नै बम्बई विधानसभाको चुनावमा मत प्राप्त गर्ने सम्बन्धमा काका साहेब अहमदनगर गएर सरदार काका साहेब मिरिकरकहाँ बसे। कोपर गाउँका तहसिलदार तथा काका साहेब मिरिकरका सुपुत्र श्री बाला साहेब मिरीकर पनि घोडाको प्रदर्शन हेर्नलाई अहमदनगर आएका थिए। चुनावको काम समाप्त भएपछि काका साहेब दीक्षित शिरडी जान चाहन्थे। यहाँ घरमा काका साहेबसँग साथमा शिरडी पठाउन कुन चाहिँ व्यक्ति उपयुक्त होला भनेर बाबु छोरा विचार गरिराखेका थिए भने अर्कातिर बाबा बेग्लै तरिकाले उनलाई आफू कहाँ बोलाउने प्रबन्ध गरिरहनु भएको थियो। सामाका उनकी सासूको हालत बडो शोचनीय छ र त्यसैले उनलाई हेर्न उनी सामा तुरुन्तै अहमदनगर आउन् भन्ने एउटा तार आयो। बाबाबाट अनुमति प्राप्त गरी सामाले उहाँ गए आफ्नी सासूलाई हेरे। अब उनको स्थितिमा प्रशस्त सुधार भइसकेको थियो। प्रदर्शनीमा जान लागेको बेला नाना साहेब पानसे तथा अप्पा साहेबको दृष्टि अचानक सामामाथि पर्यो। उनीहरूले सामालाई मिरीकरको घरमा गएर काका साहेब दीक्षितलाई भेटी उनलाई आफ्नो साथमा शिरडी लैजान भने। उनीहरूले सामा आएको सूचना काका साहेब दीक्षित र मिरीकरलाई पनि दिए। साँझको समयमा सामा मिरीकरको घरमा आए। मिरीकरले सामालाई काका साहेब दीक्षितसँग परिचय गराइदिएर काका साहेब दीक्षित सामाको साथमा रातको 10 बजेको गाडीबाट कोपरगाउँको लागि रवाना हुने कुरा निश्चित पनि भयो। यो निश्चयपछि नै एक विचित्र घटना घट्यो। बाला साहेब मिरीकरले बाबाको एउटा तस्बिरबाट पर्दा हटाएर काका साहेब दीक्षितलाई उहाँको दर्शन गराए। जसको दर्शनको लागि म शिरडी जाँदैछु, उहाँ नै यो तस्बिरको रूपमा मेरो स्वागतको निमित्त यहाँ विराजमान हुनुहुन्छ भन्ने कुरा देखेर उनलाई बडो आश्चर्य भयो। त्यसैले अत्यन्त नै पानी पानी भयो। उनले बाबाको वन्दना गरे। यो तस्बिर मेघाको थियो र ऐना राख्नको लागि मिरीकर कहाँ आएथ्यो। अर्को ऐना राखेर त्यसलाई काका साहेब दीक्षित र सामाको हातमा शिरडी फिर्ता पठाउने प्रबन्ध गरियो। 10 बजेभन्दा पहिले नै स्टेसनमा पुगेर उनीहरूले दोस्रो श्रेणीको टिकट लिए। गाडी स्टेसनमा आइपुग्दा दोस्रो श्रेणीको डिब्बा खचाखच भरिएको थियो। त्यसमा बस्नलाई तिल जति मात्र पनि ठाउँ थिएन। भाग्यवश गार्ड साहेब काका साहेब दीक्षितका जान पहिचानका मानिस निक्लिएर उनले यी दुवैलाई पहिलो श्रेणीको डिब्बामा बसालिदिए। यस्तो किसिमले सुविस्तापूर्वक यात्रा गर्दै उनीहरू कोपरगाउँ स्टेसन उत्रे। स्टेसनमा नै शिरडी जान लागेका नाना साहेब चाँदोकरलाई देखेर उनलाई खुसीको सीमा नै भएन। शिरडीमा पुगेर उनले मस्जिदमा गएर बाबाको दर्शन गरे। त्यसबेला बाबाले भन्न लाग्नुभयो, म धेरै बेरदेखि तिम्रो नै प्रतीक्षा गरिरहेको थिएँ। सामालाई मैले नै तिमीलाई लिनको लागि पठाइदिएको थिएँ। यसपछि काका साहेब दीक्षितले अनेकौं वर्ष बाबाको सङ्गतमा बिताए। उनले शिरडीमा एउटा भवन बनाए जो उनको धेरै जसो स्थायी घर नै हुन गयो। उनलाई बाबाबाट जे अनुभव प्राप्त भयो त्यो सबै स्थानाभावको कारण, ठाउँ नहुनाको कारणले यहाँ दिएको छैन। पाठकहरूसँग उहाँहरूले श्री साई लीला पत्रिकाको विशेष अङ्क भाग 12 को अङ्क 6-9 सम्म हेर्नुहोस् भन्ने प्रार्थना छ। उनको एक दुई अनुभव लेखेर म यो कथा समाप्त गर्नेछु। बाबाले उनलाई अन्त समयसम्म आएपछि उनलाई विमानमा लगिनेछ भन्ने आश्वासन दिनुभएको थियो। यो कुरा सत्य निक्लियो। तारिक 6 जुलाई सन् 1926 उनी हेमाड पन्तको साथमा रेलद्वारा यात्रा गरिरहेका थिए। दुवैमा श्री साई बाबाको विषयमा कुरा भइरहन्थ्यो। उनी श्री साई बाबाको ध्यानमा तल्लीन हुन गए। त्यसैबेला उनको गर्दन हेमाड पन्तको काँधमा गएर ठोक्यो। उनले कुनै कष्ट र घबराहट बिना नै अन्तिम सास छोडिदिए। श्री टेम्बे स्वामी। अब म दोस्रो कथामा आउँछु। यसबाट सन्तहरू परस्पर एउटाले अर्कोलाई कस्तो प्रकारले भाइ भाइको जस्तो प्रेम गर्ने गर्दछन् भन्ने कुरा स्पष्ट हुन्छ। एकपटक श्री टेम्बे स्वामीको नामले प्रसिद्ध भएका श्री वासुदेवानन्द सरस्वतीले गोदावरीको तीरमा राजमेन्द्रीमा आएर आफ्नो डेरा बनाए। उनी भगवान दत्तात्रेयका कर्मकाण्डी ज्ञानी तथा योगी भक्त थिए। नादेडका एकजना वकिल आफ्ना मित्रहरूसहित उनीसँग भेट गर्न आए र वार्तालाप गर्दा गर्दैमा श्री साई बाबाको चर्चा पनि निक्लन पुग्यो। बाबाको नाम सुनेर स्वामीजीले हात जोडेर प्रणाम गरेर पुण्डलिक रावलाई श्री फल दिई उनले भने, तिमी गएर मेरा भ्राता श्री साईलाई प्रणाम गरी मलाई नबिर्सिए तथा सदैव म उप कृपा दृष्टि राखे भन्नु। उनले सामान्य रूपमा एक स्वामीले अर्कोलाई प्रणाम गर्दैन, तर यहाँ विशेष रूपले यस्तो गरिएको पनि भने। श्री पुण्डलिक रावले श्रीफल लिएर भने, म यो बाबालाई दिनेछु तथा हजुरको सन्देश पनि भनिदिनेछु। स्वामीले बाबालाई जो भाइ शब्दले सम्बोधन गरेथे त्यो अत्यन्त नै उचित थियो। उता स्वामीजी आफ्नो कर्मकाण्डी पद्धति अनुसार दिनरात अग्निहोत्र प्रज्वलित राख्थे र यता बाबाको धुनी पनि दिनरात मस्जिदमा बलिरहन्थ्यो। एक महिनापछि नै पुण्डलिक राव अरू मित्रहरूसहित श्रीफल लिएर शिरडीको लागि रवाना भए। मनमाड पुग्दा प्यास लागेकोले एउटा नालीमा पानी खान गए। खाली पेटमा पानी खान हुन्न यो सोचेर उनले केही चिउरा खानको लागि निकाले। त्यो खाँदा केही बढी पिरो लाग्यो। त्यसको पिरोपन कम गर्नको लागि कसैले नरिवल फोडेर त्यसमा नरिवलको पानी मिलाइदियो र यसरी उनीहरूले चिउरा स्वादिष्ट बनाएर खाए। अभाग्यवश जो नरिवल उनीहरूको हातबाट फुट्यो त्यो स्वामीजीले आफ्नो तर्फबाट श्री बाबामा चढाउन पुण्डलिक रावलाई दिएको चाहिने पर्यो। शिरडीको नजिक पुगेपछि उनलाई नरिवलको सम्झना भएर आयो। उनलाई श्री साई बाबामा चढाउन दिएको नरिवल नै फोडिएछ भन्ने कुरा थाहा पाएर बडो दुःख लाग्यो। डराउँदै डराउँदै र काँप्दै पनि उनी शिरडी पुगेर उहाँ गए। उनले बाबाको दर्शन गरे। बाबाका त नरिवलको सम्बन्धमा स्वामीबाट बेतारको तार प्राप्त भइसकेको थियो। यसैले उहाँले पहिले नै पुण्डलिक रावलाई मेरो भाइले पठाएको चिज ल्याऊ भन्ने कुरा गर्नुभयो। उनले बाबाका चरणमा पक्रेर आफ्नो अपराध स्वीकार गर्दै आफ्नो भुलको लागि उहाँसँग क्षमा मागे। पुण्डलिक राव त्यसको सट्टा अर्को नरिवल दिन तयार थिए, तर बाबाले त्यो नरिवलको मोल यो नरिवलको भन्दा कैयौँ गुणा बढी थियो र त्यसको पूर्ति यो साधारण नरिवलबाट हुन सक्दैन भन्दै त्यो लिन अस्वीकार गरिदिनु भयो। साथै उहाँले भन्नुभयो, अब तिमी केही चिन्ता नगर, मेरै इच्छाले त्यो नरिवल तिमीलाई दियो तथा बाटामा फोडिदियो। तिमी आफैमा कर्तापनको भावना किन ल्याउँछौ? कुनै पनि असल वा खराब कर्म गर्दा आफूलाई कर्ता नसम्झेर अभिमान तथा अहङ्कारभन्दा पर रहेर नै काम गर, अनि मात्र तिम्रो छिटो छिटो गतिले प्रगति हुनेछ। उहाँको यो आध्यात्मिक उपदेश कस्तो सुन्दर थियो। श्री बालाराम धुरन्धर 1878-1925। सान्ता क्रुज मुम्बईका श्री बालाराम धुरन्धर प्रभु जातिका एक सज्जन थिए। उनी बम्बईको उच्च न्यायालयमा एडभोकेट थिए। त्यस्तै कुनै समयमा शासकीय विधि विद्यालय बम्बईका प्राचार्य पनि थिए। उनका सम्पूर्ण परिवार सात्विक तथा धार्मिक थिए। श्री बालारामले आफ्नो जातिको योग्य सेवा गरेर यस सम्बन्धमा एउटा पुस्तक पनि प्रकाशित गराए। यसपछि उनको ध्यान आध्यात्मिक र धार्मिक विषयहरूमा गयो। उनले ध्यानपूर्वक गीता, त्यसको टीका ज्ञानेश्वरी तथा अरू दार्शनिक ग्रन्थहरूको अध्ययन गरे। उनी पण्ढरपुरका श्री भगवान विठोवाका परम भक्त थिए। सन् 1912मा उनलाई श्री साई बाबाको दर्शनको लाभ भयो। 6 महिना पूर्व उनका भाइ बाबुलजी र बामन रावले शिरडी आएर बाबाको दर्शन गरेथे र उनीहरूलाई घर फर्केर आफ्नो मिठो अनुभव श्री बालाराम र परिवारका अरू सदस्यहरूलाई सुनाए। सबै नम्र र सभ्य थिए, यसैले सबैले हात जोडेर बसी बसी बाबातिर हेरिरहे। उनीहरूमा सबै प्रकारका सात्विक भाव, अश्रुपात, आँसु झर्न, रोमाञ्च, रौँ ठाडा हुनु तथा कण्ठावरोध, घाँटी रोकिनु आदि जागृत हुन लागेर सबैलाई प्रसन्नता भयो। यसपछि उनीहरू सबै आफ्नो निवासमा खान गए। खाएर केही बेर विश्राम गरी फेरि मस्जिदमा आएर बाबाको पाउ मिच्न लागे। यसबेला बाबा कक्कड खाइरहनु भएको थियो। उहाँले बालारामलाई चिलिम दिएर एक सर्को लगाउन आग्रह गर्नुभयो। अहिलेसम्म उनले धुम्रपान गरेका थिएनन्, तापनि चिलिम हातमा लिएर बडो कठिनाइसँग उनले एक सर्को लगाएर आदरपूर्वक बाबालाई फर्काइदिए। बालारामको लागि त यो अमूल्य समय थियो। उनी 6 वर्षदेखि दमको रोगले पीडित थिए, तर कक्कड खानासाथ रोगमुक्त हुन गए। उनलाई फेरि कहिले पनि यो कष्ट भएन। 6 वर्षपछि उनलाई एक दिन फेरि दमको रोगको हमला भयो। त्यो त्यही महापुण्यशाली दिन थियो जुन दिन बाबाले महासमाधि लिनुभयो। उनी गुरुबारको दिन शिरडी आएका थिए। भाग्यवश त्यही रातको समयमा उनले चावडीको उत्सव देख्ने मौका पाए। भोलिपटक काँकड आरतीको समयमा बालारामलाई चावडीमा बाबाको मुखमण्डलको कान्ति भगवान पाण्डुरङ्गको जस्तै नै फेरि देखिन गयो। श्री बालाराम धुरन्धरले मराठीमा महाराष्ट्रका महान सन्त तुकारामको जीवन चरित्र लेखेका छन्। तर खेदको कुरो यो छ कि पुस्तक प्रकाशित हुने बेलासम्म उनी बाँच्न सकेनन्। उनका बन्धुहरूले यो पुस्तकलाई सन् 1928मा प्रकाशित गराए। यो पुस्तकको प्रारम्भमा पृष्ठ 6मा उनले जीवनीसँग सम्बन्धित एउटा परिक्षेपकमा उनको शिरडी यात्राको पुरा वर्णन छ। श्री सद्गुरु साईनाथमा अर्पण होस्, मङ्गल होस्। ओम श्री साईराम, ओम श्री साईराम, ओम श्री साईराम।